नमस्कार सबैलाई। आज हामीले बिओ टु बिओ अर्थात् ब्रोकर टु ब्रोकर ट्रान्सफर भएको कसरी हेर्ने डेटाबाट है, ब्रोकर होल्डिङ र हामीले चार्ट युज गरेर चाहिँ हामीले यो कुरा थाहा पाउने कोसिस गर्छौँ। यसको लागि चाहिँ पहिला त्योभन्दा अगाडि सानो एउटा स्टेप छ। त्यो स्टेपमा चाहिँ हामीले स्टक पहिला कसरी चिन्ने है, पहिला त्यो प्रोसेस नभइकन हामी सिधै बिओ टु बिओ ट्रान्सफर जुन पाइ त्यही स्टकमा हेर्न मिल्दैन। कस्तो खालको स्टकमा हेर्ने त है, जुन पाइ त्यही स्टकमा बिओ टु बिओ ट्रान्सफर त हुँदैन। भनेपछि पहिला त्यो स्टक चाहिँ कसरी थाहा पाउने, हामीले पहिला त्यो प्रोसेस जान्नुपर्ने जरुरी छ है। त्यसको लागि हामीले सिम्पल यो मैले पहिला एउटा भिडियो बनाइसकेको थिएँ। हामी के गर्छौँ, यो तपाईँको टप ब्रोकर है, यो सेयर संसार सबैलाई थाहा नै होला। यहाँ डिफ्रेन्समा हेर्नुहोस् है, यो डिफ्रेन्समा यहाँ माइनसमा आउँछ, हामीलाई यो प्लसमा चाहिन्छ। किन भन्दाखेरि प्लसको अर्थ के हो, तपाईँको सेलभन्दा बाई धेरै गरेको। राम्रोसँग हेर्नुहोस् है यहाँ ल हेर्नुहोस्, डिफ्रेन्स मैले प्लसमा लगेँ। सबभन्दा के रहेछ भने यो डेट भनेको 5/8 है, यो भनेको 5/8 चाहिँ तपाईँको 42 नम्बरको ब्रोकरले 100 भन्दा बढी किनेको छ बेचेको भन्दा, त्यही भएर डिफ्रेन्स पोजिटिभमा छ। त्यसपछि 26, 36, 59, 28 हामीलाई यो 5वटा भए पुग्छ। राम्रोसँग बुझ्नुहोस् है, 5वटा 6वटासम्म भए पुग्छ। अब यहाँबाट चाहिँ हजुर एउटा कुरा के पनि थाहा हुन्छ भने स्मार्ट मनीको मार्केटमा इन्ट्री भइरहेको छ कि छैन, आइदर एकुमुलेसन र डिस्ट्रिब्युसन। फेरि यहाँ के हो, स्मार्ट मनीको इन्ट्री भन्नाले त एकुमुलेसन मात्र होइन, डिस्ट्रिब्युसन पनि पर्छ त्यसमा है। स्मार्ट मनीहरूको कतिको एक्टिभ छन् त भन्ने कुरा पनि थाहा हुन्छ यसबाट। कसरी थाहा हुन्छ त्यो कुरा भनिदिन्छु, हेर्नुहोस् है त। राम्रोसँग हेर्नुहोस्, म अलिकति छिटो लानुपर्छ यो भिडियोलाई, किन भन्दा अलिकति लेन्दी हुनसक्छ। 42 नम्बरको ब्रोकरको हेरौँ, किनभने यो 1 नम्बरमा छ। सुरुमा हामीले यो ब्रोकर टिप्छौँ, हेर्नु है, 42, 26, 36, 59, 28। हामीले पहिला यो ब्रोकरहरू पालै पालो टिपौँ। 42, 26, 36, यहाँ हेरौँ है, टप बाई ब्रोकर, यो लिस्टहरू बनाउनु पर्छ है यो मजाले। 42, 2मा 36, 3मा 26, 4, 5, अहिले 6सम्म लिउँ है, न खास 5सम्म हो, यो 6सम्म आज मैले लिएको कारण पनि छ यहाँ, अहिले भनौँला। 42, 26, 36, 59, 28, 59, 28, 64, यति छ है। यो चाहिँ यता र उता भएछ, यो सेकेन्डको थर्ड, थर्डको सेकेन्डमा भएछ है। एउटा फाइनल चेक गरौँ, 64सम्म छ। ल यहाँ राम्रोसँग हेर्नुहोस् है, 42, 26, 36, 59, 28, 64, हामीले 6वटा लियौँ यो है। के भन्दा यिनीहरूको डिफ्रेन्स के छ, पोजिटिभमा छ। यो डिफ्रेन्स चाहिँ यहाँ क्लिक गऱ्यो भने नेगेटिभ आउँछ, यहाँ क्लिक गऱ्यो भने पोजिटिभ आउँछ। यसलाई चाहिँ यसरी नेगेटिभ पोजिटिभ गरेर मिलाउन मिल्छ यहाँ है। अहिले चाहिँ यो चेन्ज भएन यो, नभए तपाईँहरूले यो आफैले हेर्नुभयो भने थाहा हुन्छ यो कुरा है। ल भयो, यहाँ हेर्नुहोस् है। ल अब एउटा काम हाम्रो सकियो। अब हामीले के थाहा पायौँ त, यतिवटा ब्रोकरले चाहिँ के गरेको रहेछ, buy minus sell is equals to positive भनेको बेचेको भन्दा किनेको धेरै रहेछ। वान स्टेप सकियो हाम्रो। अब हामी जाउँ सेकेन्ड स्टेप। राम्रोसँग हेर्नुहोस् है, म सबै लेख्दै जान्छु यो कुराहरू। अब यो फर्स्ट स्टेप सकियो, अब जाउँ हामी सेकेन्ड स्टेप। सेकेन्ड स्टेपमा के गर्ने हामी है, सेकेन्ड स्टेपमा हामीले गर्छौँ तपाईँको यो ब्रोकरहरूले किन्न त किन्यो, तर के किन्यो त है, बेचेको भन्दा धेरै किनेको छ, तर के किन्यो त त्यो हामीलाई जान्न जरुरी छ। त्यसको लागि हामी के गर्छौँ, सिम्पल नेपाल स्टक एक्सचेन्जमा तपाईँको फ्लोर सिट यहीँ छ है, फ्लोर सिट भन्ने अप्सन त्यहीँ हुन्छ। फ्लोर सिटमा गएर अब हामीले हेर्छौँ, त्यो डेट चाहिँ मिल्नुपर्छ। यहाँ हेर्नुहोस्, यो मे 8 को, अघि नै हामीले मे 8 को हेरेको, यो पनि के भयो मे 8 को, त्यो चाहिँ फेरि ख्याल गर्नु होला, यो डेट चाहिँ सेम हुनु पर्यो। अब मे 8मा गएर हामीले के गर्यौँ, तपाईँको पहिलो हाम्रो ब्रोकर कुन थियो एकचोटि हेरौँ, 42 है, 42 नम्बरले के के किनेछ त ल हेरौँ। सेकेन्ड स्टेप यो हाम्रो है, तपाईँको 42 नम्बरले सिधै यो बारमा राखेपछि आइहाल्छ यो। हामीले 42 नम्बरले के के किन्यो हेर्दैछौँ यहाँ हेरौँ है त। ल हेरौँ, भनिसकेपछि अब हामीले यो जेबिबिएल 42 42 म्याचिङ हामीले लिँदैनौँ। त्यसपछि पढ्ने क्वान्टिटी यहाँ भएन, मिलेन, हेर्नु है, क्वान्टिटी थोरै आयो यहाँ। क्वान्टिटी पनि हामीले एसेन्डिङ डिसेन्डिङमा मिलाउनुपर्छ है। ल बल्ल आयो 23,500, यो हाम्रो के हो म्युचुअल फन्ड हेर्दैनौँ हामीले। त्यसपछि हामी आयौँ एनएचपिसी 3,000 मात्रै छ भनेपछि लिँदैनौँ, 5,000 घटी चाहिँ लिँदैन, किनभने यो भनेको रिटेलरले उठाउन सक्छ है। त्यही भएर 5,000 घटी चाहिँ हामीले किता कारोबार भएको हेर्दैनौँ भनिसकेपछि यसले खासै त्यति स्मार्ट मनीको चलपल छैन यो ब्रोकरकोमा। उठाउँदा हाम्रो उठायो। र यहाँ हेर्नुहोस् है, स्मार्ट मनीको ट्रान्सफर टप 5 ब्रोकरमा धेरै 5,000 भन्दा बढी 10,000 20,000 किताहरू कारोबार भइरहेको छन्, स्मार्ट मनी एक्टिभ छ मार्केटमा।
5000 भन्दा कम छ भने एक्टिभ छ। अब यो म्युचुअल फन्डको चाहिँ काम लागेन, म्युचुअल फन्ड फेरि हेर्दा 23,500 देखिन्छ, रेट फेरि 9 रुपियाँको त हो है। त्यही भएर म्युचुअल फन्ड हटाएर स्टकमा हेर्नु पऱ्यो हाम्रो है। 278को स्टक, अरू सबै म्युचुअल फन्ड हो, यसको 3000 छ, 2000 2000 2000 अरू घट्दै गएको छ झन् होइन। भनेपछि सबभन्दा टप नै 3000 किता मात्रै बाई गरेको छ। भनेपछि यो हामीलाई यहाँ स्मार्ट मनीको त्यति चलखेल छैन यो ब्रोकरमा, यो छोडिदिने, सक्यो। अब अर्को हेरौँ, 42 पछि अर्को छ 36 हाम्रो है। 36मा के छ हेरौँ, सेम कुरा यही प्रोसेसमा दोहोऱ्याउँदै जान्छु। ल हेरौँ है, 36मा हाम्रो के छ, यो क्वान्टिटी मिलाउनु नबिर्सौँ है, यो क्वान्टिटीलाई हामीले यसरी मिलाउनु पर्छ यहाँ। ल 5050 आयो रिदीको, यहाँ हेरौँ है, रिदीको 5050 आयो, रिदी रिदी रिदी। यो किन यसरी चारचोटि आएको भन्दाखेरि यहाँ कन्ट्याक्ट नम्बर हेर्नु है, 2026 05 भनेको मे, 08 मे 8, हामीले मे 8को हेरेको छौँ। 2026 05 08 4 भनेको सायद यो कम्प्युटरको नाम, इन्जिनको नाम हो। त्यसपछि 3809 अनि 3809, 3809 नम्बरमा चाहिँ रिदीको एकैचोटिमा 5050 ट्रान्जेक्सन भएको रहेछ। अनि फेरि यही 4 नम्बरकै कम्प्युटरबाट 4110 नम्बरमा अथवा 4110 चोटिमा फेरि एकैचोटि 5001को कारोबार भएको रहेछ। एकैचोटिमा भएको कारोबार हो कि, एकचोटिमा एउटाले गर्यो, एकचोटिमा अर्कोले गर्यो, अर्कोले गर्यो, अर्कोले गर्यो, अब त्यहाँ के हुन्छ, रिदी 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 यसरी आउँछ। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ हाम्रो है। त्यही भएर यहाँ चाहिँ हाम्रो स्मार्ट मनीको हात छ कि छैन मजाले थाहा हुन्छ, किनभने यो सबै कुरा जोडेर दिएको होइन, यो एकैचोटिको ट्रान्जेक्सन दिएको। अब एकैचोटि यहाँ बल्क ट्रान्जेक्सन भयो भने त स्मार्ट मनीको हात आइहाल्यो, त्यो हामीले 5000 बढी हेर्छौँ। अब यहाँ के देखियो, अब हेर्नुहोस् है, अब यहाँ मान्छेको गल्ती के हुन्छ भने यो बुद्धु मान्छेको गल्ती के सोध्छ भने, सर मैले हजुरले सिकाए जस्तो गरेर फ्लोर सिटमा हेरेँ, रिदी त बायरले 36ले उठाइराखेको छ नि है, हेर्नु त ल 36 36ले त उठाएको उठाइ छ सर, अहिले बेचेको पनि छ फेरि, त्यो चाहिँ कसले हेरिदिन्छ त है। हामीलाई चाहिँ यहाँ मान्छेको बुद्धि हुँदैन हेर्नुहोस् है, किन भन्दा उसले के देख्छ, उठाएको देख्छ, त उठाउनलाई त कसै कसैले बेचेको त छ नि त, त हाबी को हो, बेचेको हाबी हो कि उठाएको हाबी हो, त्यो जान्न जरुरी छ क्या हामीलाई है। डेटा मिटिङमा बस्यो होइन, तपाईँको जुन मैले प्राइभेट स्टुडेन्टलाई राखिदिन्छु आइतबार आइतबार, अनि सर यो ब्रोकरले यति किता उठायो, ल उठाउनु त उठायो, त्यसलाई बेच्यो कसले त्यो त हेर होइन, त्यो छैन मान्छे, त्यो त हेर्नु नै छैन त्यतातिर है, त्यो बुद्धि नभएको त्यो हेर्नुहोस् है, सिम्पल कुरा। त्यही भएर अब हामीले के गर्छौँ यहाँ हेर्नुहोस् है, 5000 भन्दा तलको हेर्दैनौँ हामी, 5000सम्म किताको हेर्छौँ, 5000सम्म किताबमा सबै रिदी मात्रै परेको छ। अब सिधै हामीले अब यो यति देखेपछि यहाँ कुरा बुझ्नुहोस् है, यति देखेपछि हामीले के गर्छौँ, चार्टमा गएर पहिला यसको हामीले अब TSH trend system history, trend up ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ, सिस्टम अथवा स्ट्राटेजी कुन स्ट्राटेजीमा छ, जुन हामीले 7वटा पढ्छौँ, प्याटर्न बोस होइन, T BOS, T shift, fake T shift, यी कुराहरू। अनि यच भनेको हिस्ट्री, हिस्ट्री चाहिँ जस्तै प्याटर्न बोस बन्दाखेरि कि आउट अफले बन्छ कि इनअपले बन्छ, अब त्यसको चाहिँ त्यो हिस्ट्रीमा के छ, आउट अफको कस्तो छ विन रेट, इनअपको कस्तो छ विन रेट, त्यो हामीले हेर्न पर्छ है। ल अहिलेको लागि मैले के लेखेँ, रिदी लेखेँ, हेर्नुहोस् है यहाँ। अब लेख्दा कसरी लेख्ने यहाँ हेर्नुहोस्। स्टेप टूमा हामीले के गर्यौँ, यो टप बाई ब्रोकर गऱ्यौँ, अनि तिनीहरूमा हामीले स्टक सेलेक्ट गर्दैछौँ, हेर्नु है, स्टक सेलेक्ट गर्दैछौँ। अब रिदीमा हाम्रो के भयो, 36 नम्बरले त उठायो, तर यसलाई को कोले बेच्यो त्यो जान्न जरुरी छ हामीलाई। हेर्नुहोस् है यहाँ 36 नम्बरले त उठायो, 5-5 हजार किताबको मात्रै हेर्छौँ, भनेपछि हामीले यहाँसम्म हेरौँ, त्यसलाई बेचेको को को छ, 92 42 69 62, त्यो लेख्छु म 92 92, अब उसलाई बेचेको भनेको को को छ, 92 42 69 है, यो 5000 भन्दा माथिको मात्रै लेखेको हुन्छ है, मैले 5000 मात्र माथिको भएको भएर लेखेको है। तपाईँको 92 42 69 62, 92 42 69, अब एउटा छ 62। यतिले चाहिँ के गरेको छ, सेल गरेको छ यो कसलाई, 36 नम्बरको ब्रोकरलाई। अब यहाँ बुझ्न जरुरी छ, अब यो 36 नम्बर हाबी, यो बायर हाबी हो कि सेलर हाबी हो, यो कुरा पनि हामी अब अर्को स्टेपमा आउँछौँ, राम्रोसँग बुझौँ है एकछिन। अहिले अब के भयो, रिदीमा आयो है हामी, अहिले स्टक सेलेक्ट मात्र गरौँ, अलि योभन्दा बढी नगरौँ केही पनि, अहिले जस्ट स्टक सेलेक्ट मात्र गरौँ। भनेपछि 36 नम्बरको पनि हामीले हेऱ्यौँ। अब त्यसपछि अर्को हेरौँ 59, 59को हाम्रो अब फेरि हेरौँ एकचोटि, 59मा के छ, अलिकति छिटो गरौँ यो प्रोसेसलाई। 59 ल ल फिल्टर गरौँ, क्वान्टिटीमा जाउँ, 3500 स्मार्ट मनीको छैन यहाँ, 3500 2000 हाइएस्टै 3500 2000 छ, स्मार्ट मनीको छैन, भनेपछि यसमा 59मा खासै स्मार्ट मनीको ट्रान्जेक्सन भएन है। अब अर्कोमा जाउँ, भनेपछि अब टप बायर ब्रोकरमा स्मार्ट मनी खासै छैन भनेपछि स्मार्ट मनीको एक्टिभिटी देखिया छैन। अब मैले अस्ति पनि भने यो भिडियो, भनेपछि अब नेप्सी बढ्न त बढ्यो, तर यो अब केले बढ्यो भन्ने कुरा जान्न जरुरी छ। यो आइपिओकोले पो बढेको हो कि केले बढेको, अस्ति मैले भिडियो बनाएको जुन त्यो हेर्नुपर्छ है। स्मार्ट मनीको एक्टिभिटी चाहिँ टप बायर ब्रोकरमा खासै देखिएको छैन, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यत्तिकै एउटा हरियो क्यान्डल देख्यो उफ्रियो गर्ने चाहिँ भएन है। त्यसपछि अब हाम्रो कुन ब्रोकर रह्यो अझ हेर्दै जाउँ है। 59 पनि सक्यो, अब 28 र 64 है, मैले 6 नम्बरसम्म लिएको छु। 28 र 64, 28 ल है, अलिकति छिटो गरौँ। 28 64 ल, 28मा 10,000 छ होइन, रिदिकै छ, यो रिदिको लेख्न परेन। तपाईँको बायर 28 छ, सेलर 58 छ होइन, ब्रोकर चाहिँ लेखिराखौँ 28 र 58 हेरौँ है, 28 58, यहाँ के 10,000 कारोबार भएको छ नि त, त्यही भएर हामीलाई इम्पोर्टेन्ट भयो है। बायर र सेलर है, राम्रोसँग हेरौँ है। त्यसपछि पिएसए म्युचुअल फन्ड चाहिएन हामीलाई, म्युचुअल फन्ड चाहिएन। त्यसपछि 5,000को कुन छ, एएलआइसिएल 28 28 म्याचिङ छ, चाहिएन यो। म्याचिङ चाहिँ अब जे पनि हुनसक्छ, अब त्यो भोल्युम देखाउनलाई भएको हो कि अब रियलै एउटा प्रकारबाट दुईवटा रियल ट्रान्जेक्सन भएको त हामीलाई थाहा छैन, त्यही भएर हामीले यस्तोमा चाहिँ फस्दैनौँ हामी है। अब यो म्युचुअल फन्डहरू हेर्दैन, अरू 4,000को छ, यो हामीले हेरेनौँ भनेपछि यसमा नि खासै त्यस्तो स्मार्ट मनीको केही कारोबार देखिएन यो म्युचुअल फन्डहरू बाहेक है। 59 पनि सक्यो, 28 पनि सक्यो। अब बाँकी छ हाम्रो लास्ट एउटा कति छ, 64 है। स्टेप वाइज हेरौँ है त। अब त्यसपछि हामी आयौँ 64मा आयौँ। ल अब 64मा हेरौँ है, क्वान्टिटी मैले चेन्ज गर्दैछु भन्नु है। ल अब यही 8,666को चाहिँ के छ, सिजेडबिआइएल है, यो सिटिजन ब्याङ्क होला सायद, सिजेडबिआइएल होइन, अब के हो थाहा छैन, यो हाम्रो यो ऊ चाहिँ आफै गरेर हेर्नु है, फुल फर्म चाहिँ सिजेडबिआइएल अनि रिदी, त्यसपछि एकेजेसिएल चाहिँ 49 लेख्दैनौँ हामीले, भनेपछि यसमा पनि के भयो, रिदी र सिजेडबिआइएल है। रिदीको अहिले म लेख्छु, यो बाहेक अब अर्को हाम्रो एउटा स्टक आयो, कुन आयो, सिजेडबिआइएल। अब यसमा के छ, बायर र सेलर हेर्दैनौँ। 64ले किनेको छ, 47 र 16ले बेचेको छ है। त्यसलाई 64ले किनेको छ, 47 र 16, 64 बायर, 47 16 सेलर। अब रिदीको यहाँ थपियो, रिदीको के थपियो यहाँ हेरौँ, रिदीको हाम्रो 64ले किनेको छ, 39ले बेचेको छ है। भनेपछि रिदीमा अझ एउटा थपियो, 64 39। ल अब यहाँ डिटेलमा बुझौँ, यहाँ खासै धेरै स्टक आएन, त्यही भएर आउँदैन पनि यसरी है। स्मार्ट मनीको धेरै कारोबार नभएको बेलामा आउँदैन, एक्टिभ नभएको बेलामा है। अब के आयो हाम्रो, दुईवटा मात्रै आयो, छवटा टप बायर ब्रोकर हेर्दाखेरि एउटा रिदी आयो जसमा 36 64 र 28ले उठाएको छ र यतिले के गरेको छ, बेचेको छ है। सिजेडबिआइएल 64ले उठाएको छ, 47 र 16ले के गरेको छ, उसलाई बेचेको छ। 5,000भन्दा माथि कित्ता हेरेको हामीले, 5K plus कित्ता है। राम्रोसँग बुझौँ। भनिसकेपछि अब हाम्रो के भयो, दोस्रो काम पनि सकियो। पहिलो काम टप बायर ब्रोकर सकियो, दोस्रो काम स्टक सेलेक्सनको काम पनि सकियो। अब हामी आयौँ तेस्रोमा। तेस्रोमा अब हामी केमा आयौँ, चार्टमा। चार्टमा अब हामीले के हेर्नु पर्यो, टिएसएच हेर्नु पर्यो। यदि ट्रेन्डै अप ट्रेन्ड छैन, स्ट्राटेजी नै बनेको छैन, हिस्ट्री पनि राम्रो छैन भने अब यसमा किन केलाउनु अझ बढी, स्टक त छानियो। अब यसको सिधै गएर के गरौँ, चार्टमा टिएसएच हेरौँ, रिदी र सिजेडबिआइएल है। रिदी र सिजेडबिआइएल मैले किन यो अघि भने नि, मैले छवटासम्म किन लिएँ भन्दा स्मार्ट मनीको कारोबार नभएको भएर है, नभए छवटा लिनु पर्दैन, पाँचवटा मात्रै, यो टप 1 2 3 5वटा मात्रै लियो हुन्छ है। ओके ल हेरौँ, अब हामीले हेरौँ रिदी के छ, टिएसएच हेरौँ है। ट्रेन्ड सिस्टम हिस्ट्री, ट्रेन्ड हाम्रो ट्रेन्ड त अपै छ। ओके सिस्टम सायद अलिकति प्रिमियम जोन जस्तो लाग्यो मलाई है, त हामीले बनाएपछि थाहा हुन्छ। अघिल्लो लो यो भयो, ए सरी यो त हाम्रो सेटअप रहेछ है, म यहाँबाट लिन्छु। अघिल्लो लो यो भयो, अघिल्लो हाई यो भयो भनेपछि 50% भनेको 305मा छ, अहिले मार्केट 346 छ, प्रिमियम छ भनेपछि यसलाई धेरै कुरा हेर्न पर्ने। यहाँ अब रिस्क के हुन्छ भन्दाखेरि प्रिमियम जोनमा त्यस्तो कारोबार देखियो भने डिस्ट्रिब्युसन पनि हुनसक्छ फेरि है, त्यो डिस्काउन्टमै फोकस गर्ने हामीले, यो भएन। 306मा छ, यसको 0.5 306मा छ, अब मार्केट चाहिँ 346मा पुगिसक्यो है, भनेपछि रिदी आउट। अब यसमा धेरै केलाउनै परेन। सिजेडबिआइएल हेरौँ है, सिजेडबिआइएलको हेरौँ। अब सिजेडबिआइएल ट्रेन्ड हाम्रो हेरौँ त, टिबोस र टिसिफ्ट हेरौँ पहिला। टिसिफ्टभन्दा माथि हुनु पऱ्यो, टिसिफ्ट यो भयो, टिबोसभन्दा टप यो भयो, अनि यसको होल डिलिङ रेन्जमा छ, रेन्जिङमा छ। रेन्जिङको भित्रको हामीले प्याटर्न हेरौँ, प्याटर्न हाम्रो कुनमा छ ल अलिकति राम्रोसँग हेरौँ है यहाँ है। यो हाम्रो प्याटर्न छ तपाईँको, यसलाई ब्रेक गरेर गएको छ, यहाँ यसलाई ब्रेक गरेको छ भनेपछि यो अगाडि यहाँ हेर्नुहोस् है, यो अगाडिको यो अप प्याटर्न हो, प्याटर्न बोस हो, तर यो प्याटर्न बोसलाई तलको लो ब्रेक गर्यो, फेक टी सिफ्ट दियो, फेक टी सिफ्ट दिएर अनि बल्ल माथि गएर अनि तल आयो। भनेपछि अब यसमा अलिकति दिमाग लगाउन जरुरी भयो, किन भन्दाखेरि यो एउटा प्याटर्न भन्दा अलिकति बाहिरको छ यो है। यहाँ सिम्पल हाम्रो के छ, प्याटर्न बोस या तपाईँको इन्टरनल चोक डाउन प्याटर्न या प्याटर्न बोस अप प्याटर्नमा छैन। यो चाहिँ अलिकति के भयो, यहाँ प्याटर्न बोस बन्यो अनि मार्केटले फेक टी सिफ्ट दियो अगाडिको 1 2 3 होइन, हामी जुन पढ्छौँ 1 2 3, टूलाई ब्रेक गरेर फेक टी सिफ्ट दियो, फेक टी सिफ्ट दिएर माथि गयो अनि बल्ल डिस्काउन्ट जोनमा आयो। अब हिस्ट्रीमा हेर्दाखेरि अब यस्तो खालको प्याटर्नले के गरेको छ त्यो खोज्न सक्नु पऱ्यो। हेर्नुहोस् है, अब पहिला आउट र इन छुट्याउँ। यो पोइन्ट हाम्रो आउट पोइन्ट भयो, यसको भिडियो छ है, राम्रोसँग हेर्नुहोस्। तपाईँको यो तिनवटा इन भयो है, 1 2 3, ल यहाँ राम्रोसँग हेर्नुहोस्। त्यसपछि 1 2 3 यो पनि हाम्रो के भयो, इन अप भयो। किन मैले यसलाई इन अप भने, इन अप भनेको यो स्टार्टिङ चाहिँ 1 2 3 मध्ये कुनैबाट स्टार्ट हुनु पऱ्यो। जस्तै यहाँ के छ हेर्नुहोस् त, डाउन प्याटर्न छ नि, अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, सिम्पल है। यो मैले यसमा चाहिँ धेरै टाइम बिताउँदिनँ, किन भन्दाखेरि तपाईँको यो मैले धेरै भिडियो बनाइसकेको छु यसको, म अलिकति समराइज मात्रै गरिदिइरहेको छु। यहाँ हेर्नु है, यो हाम्रो इनअप भयो। किन इनअप भयो? किनभने यो अगाडि डाउन प्याटर्नको 1 2 3 3ले छोएको छ स्टार्टिङ पोइन्टलाई, त्यही भएर 3बाट स्टार्ट भयो नि त, 1 2 3, त्यस कारणले यो के भयो, इनअप भयो। यदि यो 3ले छोएको थिएन, यो 0बाट स्टार्ट भएको थियो भने आउट अप हुन्थ्यो, तर हाम्रो यो 3बाट स्टार्ट भयो होइन, डाउन प्याटर्नको 1 2 3 3बाट स्टार्ट भएको भएर इनअप भयो। इनअप पछि अब हाम्रो यो पोइन्ट एक लियो, एक लिएर अनि माथि गयो भनेपछि यहाँ के भयो, इनअप पछि यो मार्केटले 2लाई ब्रेक गर्यो, 1 2 3 होइन, 2लाई ब्रेक गरेर अनि मार्केट माथि ब्रेक गरेर अनि फेरि डिस्काउन्ट जोनमा आयो। डिस्काउन्ट जोनमा त छ यो मार्केट, हेर्नुहोस् है यसको अब हाम्रो यहाँ के के कुराहरू भयो भन्ने कुरा हेर्नुहोस् है। 50 भनेको 211 छ, मार्केट अहिले 204मा छ है। भनिसकेपछि यो हाम्रो के भयो, यसलाई मैले डिलिट गरेँ। यो अब हाम्रो के भयो, तपाईँको डिस्काउन्ट जोनमा पनि छ, ट्रेनमा पनि छ होइन। टीको काम सकियो। अब स्ट्राटेजी, कुन स्ट्राटेजी बन्यो त यसमा अलिकति राम्रोसँग हेरौँ। यसमा हाम्रो स्ट्राटेजी बन्यो, यसमा हाम्रो यसरी हजुरले केलाएर हेर्नुहुन्छ भने यो कतिलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ यो कुराहरू, किन भन्दाखेरि यो अलिकति डिटेल कुरा हो। हामीले टाइप 2 आइसी भनेर पढ्छौँ। यो लोवर लो भयो, यो लोवर लो भयो, लोवर लोको यो दुईवटा लोवर लोको हाईलाई के भन्छ अप ट्रेन्डको, P shift, pull back shift है। स्ट्राटेजी हाम्रो के भयो, पुल ब्याक सिफ्टमा रहेछ यो, किन भन्दाखेरि लेटेस्ट अहिले पुल ब्याक सिफ्टलाई ब्रेक गरेर डिस्काउन्ट जोनमा आएको छ। अब यसमा म धेरै टाइम लिइनँ, के यहाँ म सिम्पली भनिदिन्छु। अप ट्रेन्डको मार्केट टी सिफ्ट टी बोसको मार्केटमा दुईवटा लोवर लो छ यहाँ है, यो पनि लोवर लो, यो पनि लोवर लो, दुईवटा लोवर लोको अपोजिटको हाईलाई के भन्छ जहिले पनि पुल ब्याक सिफ्ट भन्छ है। अब के भयो, टी ट्रेन्ड अप छ, यस स्ट्राटेजी पनि हाम्रो के छ, पुल ब्याक सिफ्टमा रहेछ, ठिक छ। अब त्यसपछि यच, अब हिस्ट्री हेर्नु पर्यो, मेन इम्पोर्टेन्ट भनेको के भयो, हिस्ट्री, किनकि हिस्ट्रीले हामीलाई के दिन्छ, विन रेट दिन्छ। अब हिस्ट्री कस्तो खालको प्याटर्नको हेर्नु पर्यो, सिम्पल इन अप, इन अप पछि टूलाई ब्रेक गर्यो अनि माथि ब्रेक गरेर यसरी आयो। यस्तो खालको प्याटर्न पछि मार्केटले हिस्ट्रीमा के गरेको छ खोज्नु पर्यो कि पहिला मार्केटमा। अब यो चाहिँ म यहाँ खोजेर त बस्दिनँ किनभने टाइम लाग्छ यो तपाईँको, नभए तपाईँले यो हिस्ट्रीमा के हेर्नु पर्यो, इनअप खोज्नु पर्यो सबभन्दा पहिला। जस्तै यो हाम्रो के भयो, इनअप भयो, हेरौँ यहाँ यो पनि हाम्रो इनअप भयो, तर इनअप पछि टूलाई त ब्रेक गर्यो, टूलाई ब्रेक गरेर यो हाईलाई ब्रेक गर्न सकेन, यो प्याटर्न बनेन है, त्यसपछि यो भएन। अब यस्तो खालको हामीले यहाँ खोज्दै जाने हो। म अहिले जस्ट एउटा इनअपको एउटा स्याम्पल मात्रै देखाइदिन्छु, यहाँ छैन इनअप है। इनअप भनेको 1 2 3 अप प्याटर्न, यो खोज्न चाहिँ टाइम लाग्छ यो। अब यदि कहिले चाहिँ के हुन्छ भने यस्तो हिस्ट्री नभेटिनु हुनसक्छ, त्यस्तोमा चाहिँ हाफ रिस्कमा ट्रेड लिन सकिन्छ, तर हिस्ट्री भेटेको स्टक चाहिँ बेस्ट हुन्छ है। अब यहाँ हेरौँ, यहाँ छ कि जस्तो पनि छ एउटा, हेरौँ यहाँ। ओके, यो हाम्रो आउट अफ भयो, यो जिरोबाट स्टार्ट भएको रहेछ, नभए आउट अफको टूलाई ब्रेक गरेर तल आएर अनि हाई ब्रेक गरेको त रहेछ, तर हाम्रो यो के भयो, आउट अफ भयो। यसमा हाम्रो छैन, यसमा पनि छैन, हेर्दै जाउँ यसमा है, कतै भेटियो भने म भनिदिइहाल्छु के गरेको छ भनेर। अब हामी आउँदैछौँ, यो पनि हाम्रो आउट अफ भयो, यसमा इनअपभन्दा बढी आउट अफ बन्दो रहेछ। अहिले आउट अफ इनअपको चाहिँ मेरो छुट्टै भिडियो छ, मैले यो यहाँ बनाएर बसिनँ यो कुरा है। यहाँ छैन हाम्रो इनअप, यसमा पनि हाम्रो इनअप छैन, आउट अफै भयो।
यहाँ पनि हाम्रो यसको इनअप छैन, यसमा इनअप त छ तर टूलाई ब्रेक गरेन। भनेपछि यसमा के छ हाम्रो, यसमा खासै इनअपको हाम्रो यो टूलाई ब्रेक गरेको हिस्ट्री छैन हामीसँग। हेर्नुहोस् है राम्रोसँग, इनअपलाई टूलाई ब्रेक गरेको हिस्ट्री, इनअपको टू भनेको 1 2 3 टूलाई ब्रेक गरेको हिस्ट्री छैन। अब यस्तोमा चाहिँ के छ, सबै कुरा ठिक छ भने हाफ रिस्क मात्रै लिने, किन भन्दा अब हिस्ट्री नभएको पहिलो प्याटर्न भयो। अहिलेसम्म यसले के गर्यो, हिस्ट्री नै नबनाएको भयो। राम्रोसँग हेरौँ है त, यो फेरि म यहीँ आएँ, यहाँ हेर्नु त्यत्तिकै सजिलो छैन, स्टक छान्नलाई मेहनत धेरै गर्नुपर्छ है। त्यत्तिकै त हावान तावा पैसा कमाउनु भयो जस्तो नि आउँथ्यो कमाउँदै जान्थ्यो। ल हेर्नुहोस् यहाँ भनिसकेपछि यसमा हामीले हिस्ट्री देखेनौँ। अब अर्को एउटा है हिस्ट्री हेर्ने दुईवटा मेथड हुन्छ, हामीले इन र आउट छुट्यायो नि त। अब जस्तै यो त हाम्रो आउट पोइन्ट हो है। यहाँ अब कस्तो खालको अर्को एउटा हिस्ट्री हेर्न सकिन्छ भने आउट पोइन्ट पछिको मार्केट डिस्काउन्ट जोनमा आयो नि माथि गएर, यो पछि के गर्यो भनेर नि हेर्न सकिन्छ। त्यो चाहिँ मैले हेरिनँ, त्यो चाहिँ अब आफै गएर हेर्नुहोस्। यो आउट पोइन्ट हो, मैले भने यिनीहरूको इन पोइन्ट हो, यो भनेको आउट पोइन्ट हो। आउट पोइन्ट फिक्स्ड भएर मार्केट डिस्काउन्टमा आएपछि के गर्यो, यो आउट पोइन्टलाई मार्केटले एकदम मजाले रेस्पेक्ट गर्ने रहेछ भने हिस्ट्रीमा हेर्दाखेरि आउट पछि मार्केट यसरी माथि गएको देखिन्छ, रेस्पेक्ट नगर्ने रहेछ भने आउट पछि फेरि माथि त गयो तर फेरि तल झरेको देखिन्छ है। आउट पछि तल आउट, बटम आउट भन्छ यसलाई। बटममा आउट बनेपछि मार्केट माथि गइराखेको छ कि तल आएको छ त्यो हेर्नु सक्छ हिस्ट्री है। हिस्ट्री भनेको धेरै इम्पोर्टेन्ट कुरा हो। ल हेर्नुहोस् है, तपाईँको त्यो हिस्ट्री नहेरिकन चाहिँ हामी के गर्न सक्दैनौँ, हामीले एक्ट गर्न सक्दैनौँ। भनेपछि टी ट्रेन्ड हेऱ्यौँ अप छ, स्ट्राटेजी पुल ब्याक सिफ्ट छ, हिस्ट्री चाहिँ योवाला अलिक यो कम्प्लिकेटेड प्याटर्न भएको भएर यो खालको हिस्ट्री भेटिएन इनअपवाला। अब अर्को एउटा हिस्ट्री हेर्न सकिने भनेको बटममा आउट पोइन्ट बनेपछि मार्केटले के गरेको छ त्यो एउटा हिस्ट्री हेर्न सक्छौँ। यदि त्यो हिस्ट्री राम्रो छ भने है, यदि त्यो हिस्ट्री राम्रो छ भने अब बल्ल अब हामी के गर्छौँ हेर्नुहोस् त। अब हामी तपाईँको सिजेडबिआइएलमा 64ले बाई गर्यो, 47ले यो 47 16ले सेल गर्यो, यसले बाई गर्यो। अब हाबी कुन भयो त? अब हाबी बायर हो कि सेलर हो त्यो हेरौँ हामी है त। सिम्पल छ, अब यसको लागि चाहिँ खासै गाह्रो छैन तपाईँको। त्यसपछि बल्ल ब्रोकर हो, त्यत्तिकै बिओ टु बिओ हेरेर आउँदैन है, आफूले लिने स्टक हो बिओ टु बिओ हेर्ने, त्यही भएर मैले यति लामो प्रोसेस बताइराखेको छु है। अब तपाईँको सिम्पल छ यसमा है। यो अब यहाँनिर गयो यो फ्लोर सिटमा गयो भने यहाँ ब्रोकर होल्डिङ देखिन्छ है। हेर्नुहोस् है, हामी गयौँ केमा गयौँ, ब्रोकर होल्डिङमा। अब ब्रोकर होल्डिङमा गएर हामी के गर्छौँ, यसको यो ख्याल गर्नुहोस् है, 64ले किनेको छ, 47 र 16ले बेचेको छ है। त्यो कुरा चाहिँ अब हामीले यहाँ ब्रोकर होल्डिङमा गएर हेर्छौँ, भेरिफाई गर्छौँ होइन, केमा देखेको छ, को हाबी छ भन्ने कुरा चाहिँ यसरी थाहा हुन्छ। 64, 47 र 16 है त। सिजेडबिआइएल विकली र मन्थली दुइटैमा हेर्नुपर्छ। अहिले यो मन्थलीमा छ। अब हेरौँ 64, हेरौँ है यहाँ 64ले किनेको थियो बाहिर, 64 हाबी देखिएको छ, टपमा छ, ठिक छ, टप थ्रीमा देखिन पऱ्यो क्या एटलिस्ट। अनि 47 र तपाईँको 16, 47 र 16 चाहिँ सेलरमा छ कि छैन हेरौँ त तल गएर। 47 र 16 टप थ्रीमा छैन, ठिक छ है। यहाँ टप थ्रीमा देखियो भने फेरि अब को हाबी भयो भने त 64को हजुरको 1,23,000 किता टप बायरमा छ। अब फेरि यहाँ हाम्रो कुन छ सेलर ब्रोकर कुन छ, 47 छ। अब मानौँ 47को फेरि तपाईँको 1,50,000 किता यो आइदिएको भए त सेलर हाबी हुन्थ्यो नि त। तर यहाँ त के भयो, बायर मात्रै देखियो, 64 बायर छ। अनि हामीले यतापट्टि हेर्दाखेरि त्यो टप बायर जे 47 र 16ले बेचेको थियो, 64ले किनेको थियो। 47 र 16 चाहिँ हाम्रो के छ, मन्थलीको सेलरमा देखिएन, 47 र 16 टप थ्रीमा देखिएन है, बायर चाहिँ टप थ्रीमा देखियो। अब हामी के गर्छौँ, राम्रोसँग हेरौँ है। अब हामी जान्छौँ विकलीमा। विकलीमा पनि 64 हाबी नै देखिएको छ, 47 र 16, 16 चाहिँ यहाँ आयो, हेर्नुहोस् है यहाँ 16 आयो यहाँ। अब को हाबी हो त हेरौँ। अब अभियसली बाहिरै हाबी छ, किन भन्दा तेस्रो नम्बरमा 16 आयो, पहिलो नम्बरमा 64 छ, भनेपछि 16सँग तपाईँको 12,572 किता सेल गरेको छ एक हप्तामा। अनि यसले चाहिँ एक हप्ता 50,900 उठाएको छ। भनेपछि त बाहिर त हाम्रो कुन देखियो तपाईँको के अरे यो 64को चाहिँ हाबी अथवा बाहिर चाहिँ हाबी देखियो यसमा है। अब त्यसपछि बल्ल जाने हो हामी केमा जाने हो, बिओ टु बिओ ट्रान्सफर। राम्रोसँग हेर्नुहोस् है, मैले यो स्टेप वाइज भनिदिइराखेको छु। चार्टमा गएर टिएसएच पनि हेऱ्यौँ है। टिएसएचमा यो के अरे यच भनेको विन रेट निकाल्नको लागि, यस भनेको हाम्रो सातवटा मध्येको स्ट्राटेजी, टी भनेको टिसी माथि छ कि तल छ मार्केट होइन। फोरमा हामीले के गर्यौँ, ब्रोकर होल्डिङमा गएर को हाबी छ, राम्रोसँग हेरौँ है, को हाबी छ भनेर हेऱ्यौँ। अब अहिले हामीले के देखियो, बाहिर हाबी छ।
त्यत्तिकै त उठाएको छ भन्दै हुँदैन त, बेचेको हाबी छ भने फेरि डुबाउँछ त्यसले, त्यो डिस्ट्रिब्युसन हुन्छ फेरि, राम्रोसँग बुझौँ है त। भनिसकेपछि हेर्नु त, टप बायर ब्रोकरबाट हामीले यो ब्रोकरहरू छुट्यायौँ, तिनीहरूले कुन कुन बाई गरेको छ त्यो स्टकहरू 5,000भन्दा बढीको किताको स्टकहरू छान्यौँ, त्यसको हाम्रो बायर र सेलर ब्रोकरहरू छुट्यायौँ, अनि सिधै गएर त्यसमा हामीले चार्टमा टिएसएच हेऱ्यौँ। टिएसएच हेर्दाखेरि रिधि प्रिमियममा छ परेन, सिजेडबिआइएल डिस्काउन्टमा छ पर्यो। त्यसपछि त्यसको ब्रोकर होल्डिङ हेऱ्यौँ को हाबी छ भनेर, ब्रोकर होल्डिङ हाबी हेर्दाखेरि बायरै हाबी देखियो, सिजेडबिआइएलमा बायर हाबी देखियो। अब लास्ट स्टेप हेरौँ, बिओ टु बिओ ट्रान्सफर। यो अब के हो तपाईँलाई यो कुरा बुझ्नु जरुरी छ है त। बिओ टु बिओ ट्रान्सफर भएको हो कि होइन, त्यसपछि बल्ल यो चाहिँ स्टक के भयो, भ्यालिड भयो। यति प्रोसेस चाहिन्छ कि, त्यतिकै सजिलो छैन स्टक छान्न। अब कसरी थाहा पाउनु त बिओ टु बिओ ट्रान्सफर हाबी भएको हो कि होइन? यहाँ हेर्नु त के हुन्छ नि तपाईँको, जस्तै एउटा जस्तै 64 नम्बरको ब्रोकरले हेर्नु है, हामी यहाँ हामीलाई यहाँ कसरी उल्लु बनाउँछन् मार्केटमा। 64 नम्बरको ब्रोकरमा हामीले के देख्यौँ, 50,900 किता उठाएको देख्यौँ। कतिमा? विकलीमा हेरेको होइन, एक हप्तामा। यहाँ हेर्नु है पेरियड विकली र मन्थलीमा लान मिल्छ। विकलीमा हामीले 50,900 उठाएको देख्यौँ, मन्थलीमा पनि यसकै हाबी देख्यौँ, तर यसले बिओ टु बिओ ट्रान्सफर गरेको हुनसक्छ। जस्तै मानौँ 64ले टप सेलर को छ 4सँग होइन, बिओ टु बिओ ट्रान्सफर गरेर या कुनै टप ब्रोकरहरूसँग मिलेर बिओ टु बिओ ट्रान्सफर गरेर त्यो स्टक फालिसकेको हुनसक्छ। तर यहाँ चाहिँ तपाईँको अपडेट देखाउँदैन, राम्रोसँग बुझ्नुहोस् है। यहाँ यो 50,900 चाहिँ त्यो बिओ टु बिओ ट्रान्सफर भएर आजको आजै यो अपडेट देखाउँदैन, यो भोलि पनि नदेखाउन सक्छ, पर्सि पनि नदेखाउन सक्छ। त्यही भएर यता चाहिँ यसले यो किता रित्ताइसक्यो। हामी चाहिँ यो ब्रोकर होल्डिङको चार्ट हेरेर अनि 50,900 किता उठाइराखेको छ भनेर हामी चाहिँ फेरि के गर्छौँ, मक्ख परेर बस्छौँ। यो हामीलाई तपाईँहरूलाई लाग्छ तपाईँहरूको लागि बनाएको यो हो, होइन, तपाईँहरूलाई डुबाउनुको लागि बनाएको। त्यही हामी चाहिँ यसमा बच्न जरुरी छ, लुपोल पत्ता लगाउने अनि बच्ने हो। हेर्नु है त, भनेपछि यो रित्ताइसकेको हुनसक्छ कि थाहै छैन हामीलाई। अब यो कसरी थाहा पाउनु त? यहाँ हेर्नुहोस्, 50,900 किता त रहेछ 64को, टप पनि देखियो। अब यसले बिओ टु बिओ ट्रान्सफर गरेको हो कि होइन यो थाहा पाउनुको लागि अब के हुन्छ भने यसले बिओ टु बिओ ट्रान्सफर गरेको पो हाम्रो यहाँ अपडेट देखाउँदैन, तर यसले जसलाई बिओ टु बिओ ट्रान्सफर गर्यो त्यसले बेच्यो नि, त्यो बेचेको त देखाउनु पऱ्यो नि त, बेचेको त हाम्रो लाइभ देखाउँछ नि त मार्केटमा, कति ब्रोकरले कति किन्यो कति बेच्यो त देखाउँछ नि त है। भनिसकेपछि अब लजिक लाउनु त, यदि 64 नम्बरले बिओ टु बिओ ट्रान्सफर गरेर बेचेको हो भने यसले के 500 या 600 किता मात्रै बेचेको हुन्छ कि बिओ टु बिओ ट्रान्सफर गरेर हजारौँ किता बेचेको हुन्छ? बल्क ट्रान्जेक्सन गरेको हुन्छ कि खुद्रा ट्रान्जेक्सन गरेको हुन्छ? अभियसली बल्क ट्रान्जेक्सन गरेको हुन्छ है। त्यो भइसकेपछि अब के छ त हाम्रो हेर्नु त, यहाँ 64 नम्बरकोले यदि बिओ टु बिओ गरेको हो भने हाम्रो हेर्नु है टप सेलर को छ, 4 नम्बर छ है। यदि यो अपडेट हुन बाँकी छ भने, अपडेट हुन बाँकी छ, यो अपडेट भएको छैन भने अब हाम्रो के देखिन पर्यो, यो 4मा चाहिँ खुद्रा ट्रान्जेक्सन देखिन भएन है। बिओ टु बिओ गरेको हो भने यहाँ बल्क ट्रान्जेक्सन देखिन पर्यो। राम्रोसँग बुझ्नुहोस् है यहाँ मैले के भन्दैछु, किन भन्दाखेरि यो त अपडेट भएको छैन, तर यसले त 4सँग मिलेर, किनभने टप सिलिङ 4मा देखेको छ नि त हामीले, यो सानसानोमा चाहिँ हेर्दैनौँ हामीले, यो टप 3 तिनवटा मध्येमा हेर्छौँ है, 16 1 4, यो 64 चाहिँ 16सँग मिलेको पनि हुनसक्छ, 1सँग मिलेको पनि हुनसक्छ, 4सँग मिलेको पनि हुनसक्छ बिओ टु बिओ ट्रान्सफर गर्नको लागि। यदि मिलेर यसले स्टक फालेको छ भने यो त अपडेट भएको छैन, तर यहाँ त बेचेको त त्यो लाइभै देखिन्छ हामीले। भनिसकेपछि यहाँ बल्क ट्रान्जेक्सन देखियो भने चाहिँ अब हामीलाई समस्या भयो, यहाँ बिओ टु बिओ भएको हुनसक्छ। त्यही भएर अब हामीले के गर्छौँ, 16 1 4को हेर्नुहोस् है। अब हामीले के गर्छौँ, 16 1 4ले बल्क ट्रान्जेक्सन गरे कि गरेन, यो मे 8को हेर्दैछौँ हामीले है। तपाईँको 16 1 4 मे 8मा हेरौँ है त, सबभन्दा पहिला 16 1 4ले बल्क ट्रान्जेक्सन गरेको छ कि छैन यहाँ हेरौँ ल। सेलरमा हेर्नु है, सेलरमा हाम्रो आयो 4 नम्बरको आएको छ, स्टक छ हाम्रो, तपाईँको स्टक हाम्रो यहाँबाट छान्न मिल्यो है। स्टक हाम्रो कुन छ, सिजेडबिआइएल, एकदम एकदम डिटेल है, डिटेल राम्रो छ हेर्नुहोस् यहाँ। सिजेडबिआइएलको हेऱ्यौँ है, सेलर 4 नम्बरको छ नि होइन, यहाँ ब्रोकर होल्डिङमा जाउँ, सिजेडबिआइएलको टप सेलर 4 छ। यसले खुद्रा बेचिराखेको छ कि लेटेस्ट दिनहरूमा यसले खुद्रा बेचेको छ कि बल्कमा बेचेको छ, त्यो हेर्नुपर्छ हामीले है, त्यो दिनदिनै ट्र्याक गर्नुपर्छ यो कुराहरूलाई। अब के भयो, यो 4 नम्बरको हेर्नु है, सेलर मैले 4मा राखेँ, सिटिजन ब्याङ्कको छ। अब यसले के गर्यो, म फिल्टर गर्छु हेर्नु है। ल तपाईँको 4 नम्बरको किन फिल्टर भएन, एकैछिन पर्नुहोस् है। ओके, 4 नम्बरको यहाँ यसले फिल्टर गरेर देखाउन सकेन। ल भन्छु मैले यतिकै सर र हेरिदिएँ यसको सिजेबिएल, म फेरि एकचोटि रिफ्रेस गर्छु है। यो नेपालको वेबसाइट हो, यस्तो आयो। ल अब म अर्को बार देखाइदिन्छु। यसमा अर्को छ हाम्रो सेयर अफ फ्लोर सिट, यो पनि राम्रो छ है। सरकार चेन्ज भयो, वेबसाइट अझै चेन्ज हुन सकेको छैन। ल हेर्नुहोस् त गति। ल हेरौँ है, यहाँ सेलर ब्रोकर हाम्रो के छ 4, सेलेक्ट डेट, डेट सेलेक्ट गरौँ है। हामीले हेर्दैछौँ 8को। ल हेरौँ है, सर्च स्टक, स्टकमा जाउँ, कुन छ सिजेडबिआइएल है, सिजेडबिआइएल। ल हेर्नुहोस्, भनिसकेपछि नो डेटा फाउन्ड। ल हेर्नु त, भनेपछि यसले के गरेको छ, लेटेस्ट मे 8मा चाहिँ बेचेको रहन्छ। अझ एक दुई दिन अगाडिको हेरौँ, केही भएन। 7मा के गरेको छ यसले, 7मा चाहिँ बेचेको छ 179 किता मात्रै बेचे। यो बिओ टु बिओ ट्रान्सफर किता हो त, यो होइन नि त, बल्क ट्रान्जेक्सन छ त छैन नि त, खुद्रा ट्रान्जेक्सन छ। सेलर 4 भनेपछि यो टप सेलरमा त पर्यो, तर लेटेस्ट दिनहरूमा के छ यसले, लेटेस्ट दिनमा, किन भन्दाखेरि पछि त ब्रोकर होल्डिङको अपडेट त आउँछ यसमा, फेरि यो कहिले नआउँछ हुँदैन, एक दुई दिन दुई तिन दिन लाग्ला। त्यही भएर लेटेस्ट एक दुई दिनको हेऱ्यो भने हामीलाई भइहाल्छ होइन। लेटेस्ट एक दुई दिनमा चाहिँ के छ तपाईँको दुई तिन दिन तिन दिनसम्म हेर्नु, जस्तै मैले मे 8, मे 7, मे 6सम्मको हेर्दा हुन्छ होइन। अब बल्क ट्रान्जेक्सन गरे गरेन होइन, जस्तै मे 6को पनि हेरिदिउँ ल है, ती 3 दिनको हेरौँ। यसमा तपाईँको मे 6को हेरौँ है त, 6मा बल्क ट्रान्जेक्सन गरे गरेन, यो ल हेर्नुहोस् है, यहाँ 9000 चाहिँ गरेको रहेछ यसले होइन। 9000 भनेको त बल्क ट्रान्जेक्सन हो नि त, 9000 चाहिँ गरेको रहेछ। तर टप ब्रोकर होल्डिङमा हाम्रो कति छ यसको, 64को 50,000 छ, माइनस 9000 गर्दाखेरि पनि खासै असर गरेको छैन। यहाँ असर चाहिँ केले गर्छ भन्दाखेरि टप ब्रोकर होल्डिङ 50,000 छ, अनि यो 4ले चाहिँ एकैचोटि लेटेस्ट 2-3 दिनको हेर्दाखेरि चाहिँ एकैचोटि 30,000 किता 40,000 किता फालिदियो भने चाहिँ, या 20,000 किता फालिदियो भने चाहिँ अब त्यो के भयो, बिओ टु बिओ ट्रान्सफर भएर अब यहाँ अपडेट नआएको हुनसक्छ, अनि यो चाहिँ रिस्की हुनसक्छ भनेर त्यो कुरा हामीले ख्याल गर्नु पऱ्यो। त्यही भएर सिम्पल छ, यो टप ब्रोकरहरूको के गर्ने, सेलर ब्रोकरहरूको लेटेस्ट 3 दिनसम्मको, जस्तै आज हेर्दैछौँ भने आज हिजो अस्ति 3 दिनसम्मको खुद्रा ट्रान्जेक्सन हो कि बल्क ट्रान्जेक्सन हो, त्यो चाहिँ पत्ता लगाइयो भने यदि खुद्रा ट्रान्जेक्सन हो भने सेफ छौँ हामी इन्ट्री गर्नको लागि है। भनेपछि 4मा अहिले सेफ छ। अब हेरौँ, अब एकको पनि हेरौँ यसमा। अब 1 नम्बरले के गर्यो है, 1 नम्बरले हेर्नु त यहाँ 1490 किता है, 10 50 5 भने खुद्रा किता बेचिरहेको छ, फरक परेन। 7मा के गर्यो, बल्क ट्रान्जेक्सन गरे गरेन, 7मा पनि 1000 उ गरेको छ, 1500, फरक परेन। 8मा के गर्यो, 8मा चाहिँ तपाईँको सायद यसले बेचेको छ, अलिअलि बेचेको रहेछ है, 604 किता बेचेको रहेछ खुद्रा, भनेपछि फरक परेन। यसले लेटेस्ट दिनहरूमा तपाईँको खुद्रा ट्रान्जेक्सन गरेको छ, बल्क ट्रान्जेक्सन गरेको छैन अथवा स्मार्ट मनीले बेचेको रहन्छ, थाहा पाइराखेको छ नि त हामीले है। अब एउटा लास्ट हेरिदिनुहोस् हजुरले, जस्तै 4 भयो 1 भयो, अब 16 हेरिदिउँ होइन, 16सम्म हेरेपछि त पुग्छ तपाईँको, 16सम्म हेरौँ है, यो बिओ टु बिओ ट्रान्सफरको लागि है। 16 बल्क ट्रान्जेक्सन भएको हुन भएन। जस्तै 8मा के गर्यो, 8बाटै सुरु गरौँ हामीले, सिजेडबिआइएलको हेरेको छौँ है। 8मा पनि 420 उ छ, 15,000 किता छ, तर के छ 110, 1400, 400, 400 गरेर तपाईँको 15,000 पुराको रहेछ। भनेपछि यसमा पनि खासै तपाईँको छैन, खुद्रै ट्रान्जेक्सन छ है। अब 7मा हेरौँ, 7मा हेर्दाखेरि के छ है, यसरी हामीले 3 दिनसम्मको है ख्याल गर्नुहोस्, 3 दिनसम्मको 10 किता मात्रै बेचेको रहेछ, हेर्नै परेन। 6मा के गरेछ, आज हिजो अस्ति, आज हेर्दैछ भने आज हिजो अस्ति, किन भन्दाखेरि एटलिस्ट 3 दिन चाहिँ अपडेट हुन लाग्छ भन्ने हो हाम्रो है। ल 6मा के गर्यो, 6मा नो डाटा फाउन्ड भनेपछि अहिलेसम्म के छ, अलिकति चाहिँ एउटा 4 नम्बरले तपाईँको लगभग यही 6तिर होइन, 4 नम्बरले 6मा चाहिँ एउटा बल्क ट्रान्जेक्सन गरेको देखियो, त्यो बाहेक अरू चाहिँ खासै केही देखिएन। ल हेर्नु है, 4 नम्बरले 6मा चाहिँ यो 9626 बल्क ट्रान्जेक्सन गरेको देखियो है, नभए अरू चाहिँ खासै के भयो, खुद्रै ट्रान्जेक्सन आयो र त्यसले 50,000 होल्डिङ गरेको छ, यसले 9,000 बेचेको छ भनेपछि त्यो पछि 6 पछि 7 8 मात्रै बेचेको रहन्छ 4ले, भनेपछि हामी के छौँ, सेफ छौँ अहिले। यो हामीले जे देखिएको यो चाहिँ हामीले के मान्न सकिन्छ यसलाई अहिलेको लागि रिलायबल, यहाँ बिओ टु बिओ ट्रान्सफर भएको छैन अहिलेसम्म, र यो डेटा चाहिँ के हो, अपडेटेड छ, ठिक छ, रिलायबल छ भनेर हामीले अनि यसरी यो सिम्पल टप सेलरमा खुद्रा छ ट्रान्जेक्सन हो कि बल्क ट्रान्जेक्सन हो हेरेपछि हामीलाई थाहा भइहाल्छ है। अनि बल्ल के हो, अब बल्ल यो स्टक फिक्स हरेक दिन सिम्पल, योभन्दा प्रोसेस अरू चाहिँ छैन फेरि। अब भोलि आउँछ टप बायर ब्रोकरमा जानुहोस्, त्यसको स्टकहरू हेर्नुहोस्, अनि बायर र सेलरमा को हाबी छ हेर्नुहोस्, अनि बिओ टु बिओ ट्रान्सफर हेर्नुहोस्, खुद्रा ट्रान्जेक्सन गरेको छ कि सेलरले बल्क ट्रान्जेक्सन गरेको छ। सेलरले बल्क ट्रान्जेक्सन गरेको छ भने आउट, खुद्रा ट्रान्जेक्सन गरेको छ भने ठिक छ।
है। यति प्रोसेस हो, योभन्दा फेरि सेयर मार्केटमा केही पनि छैन। त्यो अलिकति होला टाइम लाग्ने भनेको केमा हो? टिएसएच, यो हो, यो 3 नम्बरको स्टेपमा हो। टिएसएच ट्रेन्ड अप हुनु पऱ्यो, स्ट्राटेजी र विन रेट थाहा पाउनु पऱ्यो, नभए अरूमा केही पनि टाइम लाग्दैन। यति हजुरसँग ज्ञान भयो भने अब मार्केटमा अनप्रफिटेबल हुनुहोस् त। अब ल सर मैले हजुरले भनेको जस्तो गरेँ, म अनप्रफिटेबल भयो भनेर आउनुहोस् अनि एकचोटि अफिस यहीँ छ, फ्रीमै कति वर्ष राखेर पढाउने म पढाइदिन्छु। तर यो स्टेप चाहिँ कम्प्लिट, यति 5वटा स्टेप चाहिँ कम्प्लिट हुनु पऱ्यो। हरेक स्टक लिँदाखेरि टप बायरबाटै छानेको हुनु पऱ्यो है। अब यहाँ मैले एउटा कुरा चाहिँ हेरिनँ है, यहाँ हेर्नुहोस्, यो टप टर्नओभरको 35 पनि परेको हुनुपर्छ, त्यो चाहिँ ख्याल गरौँ है। टप टर्नओभर आउँछ, हामी त्यो त हामी छुट्याउनु भएन नि त है। टप टर्नओभरको 35 पनि परेको हुनुपर्छ। अनि स्टक सेलेक्ट गऱ्यौँ, त्यसपछि हाम्रो के भयो, चार्टमा गएर टिएसएच हेऱ्यौँ, ब्रोकर होल्डिङको हाबी छ हेऱ्यौँ, अनि बिओ टु बिओ ट्रान्सफर हामीले हेरेर अनि बल्ल फाइनलमा डिसाइड गऱ्यौँ। यसरी चाहिँ हामीले के गर्ने हो, एउटा होल प्रोसेसमा एउटा स्टकलाई कम्प्लिटली स्क्यान गरेर डाइसेक्ट गरेर अनि बल्ल फिट छ कि छैन हेरेर इन्ट्री गर्ने हो। तैपनि मार्केटमा के हो, लस हुने चान्स हुन्छ फेरि है। तर त्यो हाम्रो दिमागले त्यो सहन सक्ने क्षमता छैन, हाम्रो दिमाग के भयो कमजोर है, त्यो अलिकति बलियो बनाउँ दिमागलाई है त। यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ।